नमस्कार सबैजनालाई, रुचेक मल्टी सर्भिस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सधैँ चाहिँ म आज पनि नेप्सेको एनालाइसिस लिएर उपस्थित भइसकेको छु। हिजोबाट नेप्सेमा केही रुल्सहरू चेन्ज भएको थियो, नियमहरू चेन्ज भएको थियो। यद्यपि बजारमा भोल्युम भने आउन सकेको छैन। रुल्स चाहिँ त्यो खासै इफेक्टिभ पार्ने खालको रुल्सहरू थिएन, किनभने सर्किट ब्रेकर लगाइरहेको अवस्थामा चाहिँ सर्किट ब्रेकको नियम चेन्ज गरेको भए त्यो हुने थियो। किनभने 10%मा त सर्किट ब्रेक लाउन सकेका छैनन् स्टकहरूले भने अब 15%मा स्टक लगाइदिन्छ भनेर हामीले पताइदिनु पर्ने त होइन। तर पनि इन्टरडेमा चाहिँ कारोबार हेर्न चाहिँ गजब रमाइलो हुन्थ्यो। अरू बेलामा पनि हामीले हेर्न सक्छौँ, जस्तै कुनै स्टक 500मा चलिरहेको छ भने बेच्ने मान्छेले 501मा राखेको हुन्थ्यो, किन्ने मान्छेले 500.9मा, 500.8मा पोइन्टले पनि त्यहाँ नखाइरहेको अवस्था थियो। त्यस्तो बेलामा पनि इन्टरडेमा 3%को कारोबार राखिदिएर, ग्याप राखिदिएर केही हुनेवाला त केही पनि छैन। तर के हुन्छ भने एकै दिनमा चाहिँ कुनै कुनै स्टकको हामीले यदि ध्यान दिएन भने एकै दिन 30-35सम्म पनि बढ्ने घट्ने हुनसक्छ। यो नै थियो। हामी जान्छौँ निर्मल पोखरी एक्सप्रेस र हामी जान्छौँ सिधै टेक्निकल चार्ट नेप्सेमा है त। मन्डे अप्रिल 20 2026 वैशाख 7 गतेको नेप्से 2832.10मा खुलेको थियो, 2846.39सम्म पुग्यो र 2813.24 लोवर बिन्दु अनि क्लोजिङ चाहिँ 2825.23मा दिएको छ। समग्रभन्दा 13.17 अङ्कको घटोत्तरी, पर्सेन्टेजमा 0.46%, भोल्युम एकदमै कम छ, जम्मा 5 अर्ब 43 करोड है त, 5.43 रहेको छ। अब हामी यसलाई हेर्छौँ, लाइन चार्टबाट हेर्छौँ कस्तो भएको छ। हेर्नुहोस्, मैले डब्लु बन्छ भनेको थिएँ, डब्लु बनेन है। डब्लु नबनिकन फेरि डब्लु अर्को डब्लुको lower high lower low lower high lower high। अब चाहिँ यो हायर लो नबनेसम्म यो बिन्दुलाई 2800 कति छ यो 38, 2838भन्दा माथि नगएसम्म अब बाई सिग्नल छैन। अब कस्तो छ भने यहाँ हिजो गजब रमाइलो थियो, हिजो ब्याङ्कहरूमा ठुल्ठुला उहरू बनेका छन् है, क्यान्डलहरू बनेका छन्। त्यसै गरी माइक्रो इन्सुरेन्समा आज लघुवित्तहरूमा चाहिँ के आएको छ त, आज धेरै जसोमा बाई सिग्नल देखिएको छ। लगभग 50वटा माइक्रो फाइनेन्समा, लगभग 14-15वटा जति माइक्रो फाइनेन्समा चाहिँ आज बाई सिग्नल देखाएको छ है। कमर्सियल ब्याङ्कमा खासै देखाएको छैन। हिजो के रहेछ भने कमर्सियल ब्याङ्कमा तलबाट खरिद्दै माथि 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 गएका छन् कोहीमा भने कोही माथिबाट तल। हिजो क्यान्डलहरू चाहिँ के लामो बनाएका छन् नयाँ नियमले गर्दाखेरि। डेभलपमेन्ट ब्याङ्कमा खासै देखेको छैन, तिनवटामा बाई सिग्नल देखाएको छ, फाइनेन्समा देखाएको छैन। त्यसै गरी होटेलमा एउटामा देखाएको छ, अदर सेक्टरमा एउटामा देखाएको छ, लाइफ इन्सुरेन्समा 1 2 3 4वटामा बाई सिग्नल देखाएको छ। हाइड्रोमा पनि केही 9-10वटामा बाई सिग्नल देखाएको छ। भनेपछि खासै त्यस्तो परिवर्तन छैन। तर यहाँ अहिले स्मार्ट मनीले के गर्छ भने हामीलाई झुक्याउँदैछ। हेर्नुहोस् है, के गरेर चाहिँ हिजोको क्यान्डललाई यहाँ ब्रेक गराएको छ। हेर्नुहोस् है, यो अस्ति यो रातो क्यान्डल छ नि, यो क्यान्डललाई तल ब्रेक गराएको छ। हेर्नुहोस् है, हिजो स्मार्ट मनीले अस्तिसम्म के गराएको थिएन, हिजो चाहिँ क्लोजिङमा चाहिँ यहाँ के गरेको छ, थोरै ब्रेक गराएर तल झारेको छ। भन्ने मतलब के छ त भन्दा हामी डाउन ट्रेन्डमा छ भन्छौँ, हामीले के भन्छौँ, ल त्यो सेल गरिदिन्छौँ। तर स्मार्ट मनीले त के गरिसकेको हुनसक्छ, एकुमुलेसन गरेको हुनसक्छ। यसको लागि हामीले ख्याल गर्नुपर्ने हुन्छ। होला मैले भनेको सत्य नहोला, तर यसरी चाहिँ एकुमुलेसन गर्न सक्छ। किनभने फेक ब्रेकआउट दिने, तल ब्रेकआउट भन्छ के भन्छ, माथि ब्रेकआउट भन्छ, तल ब्रेक डाउन भन्छ होइन। फेक ब्रेकडाउन दिए जस्तो गर्ने सबैले सेल हान्छ, सेल हानेपछि स्मार्ट मनीले यस्तो बेलामा के हुनसक्छ, एकुमुलेसन गर्न सक्छ, किनभने भोल्युम एकदमै कम छ। हामी पी सेटअपमा जान्छौँ। इचमोको क्लाउडले के देखाइरहेको छ त भन्दाखेरि हेर्नुहोस्, छाया क्लाउड तल देखाइरहेको छ, 2789देखि 2825.23 भन्छ, हामी 2825मै छौँ है त। इचमोको क्लाउड यो भयो। त्यसपछि गएर प्याराबोलिक सार 2682मा छ, 2600भन्दा 82भन्दा माथि हामी के छौँ, बुलिसै छौँ है। बुलिसै छौँ भनेको मतलब अब सेयर बजार बढ्छ भन्ने बुझ्नु हुँदो रहेछ कति बेला, त्यो होइन है। बुलिस छौँ भनेको हामी बुलिस बजारमा छौँ, हामी बियरिस बजारमा छैनौँ भनेको बुलिसमा छौँ भन्दैमा बुलिस अब बढ्छ नै भन्ने हुँदैन, बढ्न सक्छ घट्न सक्छ, हामी तर बुलिस क्षेत्रमै छौँ है। सेन्ट्रल पिभोट रेन्ज एकदमै साँघुरो भएको छ। अब चाहिँ लाग्दैछ अब छिटै नै यहाँभन्दा माथि बनाउँछ है। उपल्लो बिन्दु 2901, मध्य बिन्दु 2817, योभन्दा माथि छौँ हामी 2825मा क्लोज भएको छ र तल्लो बिन्दु 2775मा छ। यो तल्लो घेरो हेर्नुहोस् है, यो घेरो छ नि, यो घेरो हेर्नुहोस् माथितिर गएको छ। यो तलतिर गयो अथवा चाहिँ साइडवेज बस्यो भने साइडवेज त साइडवेज बस्यो, तर माथितिर आए जस्तो देखिएको छ। यसले गर्दा बजार माथितिर नै बढ्छ भन्ने देखिन्छ। त्यसै गरी हामी सी सेटअप हेर्छौँ। सुपर ट्रेन्डले सेल सिग्नल देखाएको छ 2915बाटै। एसएमएम 14 दिनको स्मुथ मुभिङ एभरेज 2812, योभन्दा हामी माथि छौँ। पर्सेन्टेज are अब यो येलो जोनभन्दा बाहिर छ। चाइकिन मनी फ्लो घटेको छ। यो पनि के छ त, 20भन्दा माथि नै छ, तर पनि के छ, घट्दो क्रममा छ। हामी टी सेटअप हेर्छौँ। आरएसआई के छ, सेफ जोनमा छ, तर यो 26 यो चाहिँ डेन्जर जोनमा छ। यो आरएसआई 2 डेन्जर 30 भन्दा मुनि छ। अब यहाँ हेर्न सक्छौँ, हेर्नुहोस् है, यो सिग्नल लाइन कता गइरहेको छ है, यो कता 50 को लाइनतिर पो गइरहेको छ, यो चाहिँ डेन्जरै देखाइरहेको छ। अब हामी यहाँ माथि हेर्न सक्छौँ EMA 9 2828, EMA 21 2820, हामी ठ्याक्कै बिचमा EMA 9 र EMA 21 को बिचमा छौँ है। EMA 9 भन्दा तल गएको अवस्था छ, जुन चाहिँ थोरै खतराको स्थिति हो। त्यसपछि हामी जान्छौँ are setup. Are सेटअपले के भन्छ भन्दा स्थगति आरएसआई ठिकै छ, पोजिटिभ छ, 75 67, चाइकिन मनी फ्लो घट्दो क्रममा, यो पनि घट्दैछ। हिजो 38 थियो भने आज 28 छ, 10 अङ्कले घटिरहेको छ। 2801 भन्दा माथि बाई गर्दा ठिकै छ, सुपर ट्रेन्डले बाई सिग्नल देखाइरहेको छ। 8 1ले 8 3ले सेल देखाएको थियो भने 8 1ले 2801। SMMA 14 2812.74, हामी 2825.23 छौँ, यसको लागि सेफ छौँ। अब सबै सेटअपहरू हेर्ने होइन है, तपाईँले कि पी सेटअपलाई मात्र फलो गर्ने, कि सी सेटअपलाई, कि टी सेटअपलाई, कि आर सेटअपलाई, कि ओ सेटअपलाई, कि एबिएमबी, कुनै पनि सेटअप एउटा के लिनुहोस्, ट्रेन्डिङ अप्पर ट्रेन्डमा छ कि लोवर ट्रेन्डमा छ भनेर लिनुहोस्। अर्को ट्रेन्डको स्ट्रेन्थ दिनुहोस्, कुनै एउटा ओसिलेटरले लिन सक्नुहुन्छ अथवा कुनै आरएसआईले लिन सक्नुहुन्छ। अनि अर्को चाहिँ इन्ट्री एक्जिट कहाँनिर गर्ने, कति स्टप लस राख्ने भन्ने कुरा त्यसरी हेर्न सक्नुहुन्छ। सबै हेर्नुपर्छ भन्ने छैन। मैले त 45वटा इन्डिकेटर हेरेको छु। 45वटा इन्डिकेटरमा तपाईँलाई मनपर्ने लगभग 4वटा अथवा 5वटा इन्डिकेटर मात्र हेर्दा हुन्छ। 6वटा इन्डिकेटर हेर्नुहोस्, एउटा आफूलाई बायस गर्नुहोस्, अथवा 7वटा हुन्छ। 6वटाले ती तिन बराबर देखायो भने अर्को चाहिँ डिसिजन लिने चाहिँ आफूले हो है त। ओ सेटअपमा जान्छौँ। ओबिबी माइनसमा, साइकिल मनी फ्लो माइनसमा, आरएसआई 14 51को जोनमा ठिकै छ, तर घट्दै क्रममा छ। अब यहाँ 2839 तर्फ चाहिँ एभरेज प्राइस देखाएको छ। हामी 2825मा छौँ भनेपछि EMA 8 2829 छ, EMA 8 भन्दा मुनि है, EMA 8 भन्दा माथि हामी बुलिस मान्छौँ, लगभग थोरै बियरिस सिग्नल बनाएको अवस्था छ। त्यसपछि हामी ओ सेटअप हेर्छौँ। ओ सेटअपमा ल एडिएक्स यहाँ चाहिँ तलबाट माथि आयो, राम्रो देखायो। यो कति घन्टे हो? 3 घन्टाको रहेछ। आरएसआई 49.92 है, 50 भन्दा माथि राम्रो हुन्छ। 60 पर्सेन्टेज आएर -66, -70 भन्दा मुनि गयो भने नराम्रो। अनि यो देखाएको छ EMA 8, EMA 200 दिनको मुभिङ एभरेज कति छ त? 2700, एक्सपोनेन्सियल 2737 छ होइन। त्यसै गरी EMA 8 2814, EMA 50 चाहिँ 2814, EMA 8 चाहिँ कति छ त? 2833 छ। यसको बिचमा क्लोजिङ गरेको अवस्था छ। यसै गरी हामी हेर्छौँ बी सेटअप। DMA 14 को 22 र 20 छ, ठिकै छ। एडिएक्स 14 4 45.28 छ, ठिकै छ। त्यसै गरी हामी हेर्न सक्छौँ 5.43 बिलियन देखाएको छ यो के हो? केटलर च्यानल हामी हेर्छौँ बोलिङ्गर ब्यान्ड है त। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड 2839 छ, योभन्दा हामी मुनि छौँ। बोलिङ्गर ब्यान्डभन्दा मुनि चाहिँ बियरिस मानिन्छ अथवा भनौँ न बाई सिग्नल दिएको हुँदैन। केटलर च्यानल 2739 देखि 2978सम्म दिएको छ। यो आज किन धमिलो दियो? यो हरियोको रातोको हरियो, पहेँलोको कालो है। केटलर च्यानल र बोलिङ्गर ब्यान्ड यहाँ चाहिँ के छ त, थोरै मिक्स भएको छ, छुट्टा छुट्टै रूपमा हेर्न सक्नुहुनेछ। एमबाट हामी एम सेटअपमा जान्छौँ। MACD moving average कन्भर्जनल डाइभर्जेन्सको ल हेर्नुहोस् माइनस है। बिएम हिजो कति थियो? हिजो -1.75 थियो भने आज -2.38 छ। यो चाहिँ हिस्टोग्राम घट्दो क्रममा देखाइरहेको छ, आरएसआई सेफ जोनमै छ। त्यसै गरी EMA 20 2825मा छ भने EMA 50 2780मा छ, हामी त्यसको बिचमा छौँ। 2821 र 2821 छ है EMA 20, हामी EMA 20 भन्दा थोरै माथि 2825मा के दिएको छ त, क्लोज दिएको अवस्था छ। त्यसपछि भी सेटअप हेर्छौँ, सबै के छ, नेगेटिभ जस्तै छ, भोल्युम एकदमै कम छ। 2836तिरको लाइनतिर केही एभरेज देखाएको छ, त्यतातिर जान्छ कि भन्ने हामी आकलन गर्न सक्छौँ। स्मार्ट मनी कन्सेप्टले चाहिँ के छ त, सेल जोनबाट लिक्विडिटी लिइरहेको छ, बाई जोन अलि तल छ। अब लिक्विडिटी चाहिँ यसले लिइरहेको छ, 2879सम्म माथि लिन्छ भने तल 2743सम्मको बिन्दु लिन्छ र यदि बजार बियरिस भएमा 2649तर्फ जान्छ भने बुलिस भएमा 2960तर्फ जाने देखिन्छ। अब इन्ट्री एक्जिट के गर्ने त भन्दा आरएसआई 14 नेगेटिभ देखायो, चाइकिन मनी फ्लो तलबाट बढ्दै आएको रहेछ, यो राम्रो रहेछ है। त्यसै गरी यो एभरेज भिवाप हेर्छौँ भने 2828.29 देखाएको छ, हाम्रो क्लोजिङ 2825.23 भएको छ। एभरेज प्राइस माथि भएको हुनाले बजार बढ्न सक्छ भन्ने आकलन गर्न सकिन्छ। EMA 20 2800 39मा छ भने EMA 20 2800, EMA 20 2839, EMA 20 2821मा रहेको छ। त्यसको हामी के छौँ त ठ्याक्कै बिचमा छौँ र हेर्दाखेरि हिजोको जुन नयाँ परिवर्तनहरू भयो नियमले, त्यसले गर्दाखेरि म पोजिटिभ बायसमा छु। तर आज पनि बजार जहाँसम्म साइडवेजमै लाग्नेछ। यदि साइडवेज लागेन भने बजार वात्तै बियरिस हुने सम्भावना चाहिँ छैन। तर केही माइक्रो फाइनेन्सहरूमा चाहिँ ऊ देखाएको छ है, बाई सिग्नल देखाएको हुनाले आज बजार बढ्छ भन्ने मेरो राजकीय विश्लेषण छ। धन्यवाद।